ल, अहिले चुनाव जितेका हाम्रा बालेन शाहले नेपाललाई ग्रेटर नेपाल बनाउनको लागि बिहारको केही हिस्सा नेपालको हो पाउनुपर्छ भनेर जुन दाबी गरिरहेका छन्, तर त्यसैलाई इन्डियाका बिहारीहरूले बालेन शाहलाई मार्नेको धम्कीहरू दिइरहेका छन्, तेरो प्रधानमन्त्रीको कुर्सी खोज्छु भनिरहेका छन्। तर बालेन शाहले यो मूर्खता तरिकाले, यो तरिकाले, भौतिकवादी तरिकाले, कूटनीतिक तरिकाले यो नेपाललाई ग्रेटर नेपाल बनाउन कुनै पनि कसैको बाउले केही गर्न सक्दैन। किनभने म आफू महासिद्ध लामा अवतारी गुरु शिवराज दाहाल, मेरो जन्म मात्रै अहिले पापी अपराधी बाहुन जात जस्तो अलक्षिणी राक्षस वंशमै पहिलो अवतारी लामा गुरु शिवराज दाहालको ध्यान साधनाबाट हेर्दा बालेन शाह यदि मेरो शरणमा आउने भने तर बालेन शाहले हिन्दू संस्कार पुरै दिशा पिसाब गर्नुपर्छ अनि बाहुनवादको पाखण्ड पुरै दिशा पिसाब गर्नुपर्छ। बाहुनवाद हिन्दूवेदलाई दिशा पिसाब गर्दै बालेन शाह मेरो शरणमा आएर मलाई धेरै पर्दैन, त्यही 7 करोड रुपियाँ जति देशभरि यज्ञ गर्न, देशभरि मरेको आत्मालाई पुनर्जन्ममा पठाउन, चराको जिरीमा जान्छ कि भेडाको जिरीमा जान्छ, उसको के भन्छ पाप पुण्य अनुसार सबै जात जातिका मर्नेका आत्माहरू मुक्ति गराएर यो शङ्कराचार्य भन्ने पापी अपराधीले जुन यो देवी देवताहरूको हिँड्ने ट्र्याकहरू चाहिँ कालो विद्याले के भन्छ बाँधिएको र इन्द्र भगवान्लाई भेट्न जाँदा इन्द्र भगवान्लाई भेटेर फर्केर आउँदा धेरै पाप गरेको कारणले गर्दा शङ्कराचार्य भन्ने पापी अपराधी आजभन्दा 800-900 वर्ष अगाडि हिन्दू धर्मको अभियन्ता त्यो पेटबाट आफ्नै जिउबाट आगो निक्लेर जलेर मरेको भन्ने कुरो इतिहास साँची छ। त्यसकारण त्यो पापी अपराधी शङ्कराचार्यले बाँधेको देवी देवताहरू हिँड्ने कालो विद्याले हिँड्ने ट्र्याक खोल्नको लागि मलाई 1 वर्ष लामो पढाएर यज्ञ गर्न देशभरि मेरो मुख्य अनुयायीमा 6-8 महिना लामो पढाउन पाएँ मैले भने यो मर्नेका आत्माहरू कटाएर बालेन शाहलाई साक्षात्कार मानव जस्तो स्वरूपमा देवलोकको अरन्त्य देवी देवतासँग साक्षात्कार मान्छेको जस्तो स्वरूपमा देवी देवतासँग दर्शन गराएर बालेन शाहको शरीरको ऊर्जाको माध्यमबाट दैविक शक्ति फ्लो गरेर भारतलाई घुँडा टेकाउन सक्ने त्यस्तो खालको दैविक शक्ति साधना सिद्धि मसँग मात्रै छ। त्यसको लागि बालेन शाहले पाउ झुकाएर शिर झुकाएर मेरो खुट्टा ढोग्न आएर मसँग बसेर साधना गरेर देवी देवताको दर्शन लिनुपर्छ। मसँग त्यो क्षमता भएको म एउटा अवतारी लामा हुँ। म एउटा वज्रयान तन्त्रयान गुह्य ज्ञानको अभ्यास गरेको देवी देवतासँग direct eye to eye contact गरेर नेपालको एकजना झ्याटा रिम्पुचे भन्ने गुरु हुनुहुन्थ्यो। अब झ्याटा रिम्पुचेबाट मैले वज्रयानको वाङलुङ लिएको, अहिले त झ्याटा रिम्पुचे समाधि लिइहाल्नुभयो। त्यो सिद्धि गर्ने ग्यारेन्टी के भन्छ बिना युद्ध शक्तिबाट र ऊर्जाबाट के भन्छ दैविक शक्तिबाट मात्रै भारतलाई घुँडा टेकाउन सम्भव छ भनेर म बालेन शाहलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बालेन शाहका लागि मेरो सम्पर्क नम्बर 9842202534, 9826552950मा सम्पर्क गरेर बालेन शाहलाई मेरो शरणमा आउन हार्दिक अनुरोध गर्दछु। टाँसी नमस्कार।